चितवन भरतपुरले चाहिँ छेको र रवि लामिछाने बाँच्न सफल हुनुभएको। रवि लामिछाने नै हो देश चलाउने। सबै जनता सचेत हुनुहोस्, 84को लागि तयारी हुनुहोस्।
सरकारले केही गर्छु र अगाडि बढ्छु भन्ने मान्छेलाई केही गर्न दिइरहेको छैन। प्रहरी प्रशासन संयम दुनियाँ लागेर चाहिँ रवि दाईलाई चाहिँ एकदमै तपाईँको घेराबन्दीमा पारेर चाहिँ एकदमै तपाईँको असहनीय व्यवहार गरिरहेको छ।
मैले नहेरौँ केही फरक पर्दैन, 70 वर्षको आमालाई चाहिँ कमसेकम देखाइदिनुहोस् भन्दाखेरि हामीलाई बाध्यता छ, कृपया सर हामीले आदेश मान्नै पर्छ, हामीलाई यो भन्न लगेको हो भनेर चाहिँ अपहरण शैलीबाट बाहिर ल्याउने काम भयो।
सरकार यति नालायकीपन देखाएको छ कि ताकि चाहिँ सरकारले चाहिँ रवि लामिछाने लगायत आम जनताबाट चाहिँ साह्रै डराएको मैले महसुस गरेको छु।
तपाईँका कुरा, हाम्रा कुरा, हामी सबैका कुरा, सिधा प्रश्नका सिधा कुरा, तपाईँ हामी सबैले हेर्नै पर्ने हेर्ने कुरा।
यो सरकार डरायो,
रवि लामिछानेको अनुहार देख्न पाउनु भएन?
अनुहार देख्न पाइएन, किनभने यो सरकार साह्रै चाहिँ तपाईँको यो मिखाइल गोर्बाचोभ जस्तो ठानेको छ अहिले। त्यो बुझेँ मैले। मिखाइल गोर्बाचोभले के गरेको थियो भनेदेखि मिखाइल गोर्बाचोभ आयो भन्ने बित्तिकै 660वटा राष्ट्र चाहिँ तहसनहस बनाएको थियो एउटा मिखाइल गोर्बाचोभले, अमेरिकाको पहिलेको राष्ट्रपति। त्यसपछि चाहिँ नि जर्ज बुसले पनि त्यस्तै हल्लाए। अब त्यसपछि आयो डोनाल्ड ट्रम्प। डोनाल्ड ट्रम्पले चाहिँ देशै खान्छ सक्दैन भन्दा भन्दै चाहिँ तपाईँको डोनाल्ड ट्रम्पले अहिले देशै पल्टाइदियो। हेर्नुहोस्, अब इमरान खान चाहिँ तपाईँको त्यहाँ यहाँको चाहिँ पाकिस्तानको त्यस्तै हो, रवि लामिछाने जस्तै व्यक्ति हो। त्यहाँको अपराधीहरू सबै खोज्ने। मिखाइल गोर्बाचोभ पनि त्यस्तै थियो पहिले, त्यस किसिमको नै हो यो। भनेपछि यो चाहिँ नि 8,800 अरब रुपियाँ यो सहकारी पीडितको चाहिँ पैसा सबै यो सरकारले फिर्ता गर्नुपर्छ। रवि लामिछानेमाथि किन थोपर्छ? सबै सहकारी पीडित भोलि सडकमा निस्कियो भने सरकारलाई 2 दिनमै पैसा तिराउँछौँ हामी, 2 दिनमै तिर्नुपर्छ। सहकारी पीडितले चाहिँ पैसा 1 रुपियाँ 1 रुपियाँ गरेर जम्मा गरेको पैसा गाउँ गाउँ भकारी टोल टोलमा सहकारी भनेर पहिले खोलेको हो एमाले सरकारले। त्यसले गर्दाखेरि यो जनता डुबाएको हो। एमाले खतम रहेछ भन्ने कुरो बुझियो। एमालेकै सरकार छ अहिले। कि पहिले त्यो भन्नु हुँदैन छ कि जनताको पैसा तिर, यो सडकमा मान्छे नउतार, त्यही भन्छु म।
भनेपछि रवि लामिछानेको फेस हेरेर तपाईँलाई असाध्यै इच्छा थियो र पाउनु भएन।
मेरो रवि लामिछानेले काम गराई राम्रो। 360जना त मान्छे बिचल्नी परेका विदेशका मान्छे निकालेको छ। कति आमाहरू रोएका थिए, कति चाहिँ हात खुट्टा भाँचिएका मान्छे, बिरामी मान्छे निकालेर नेपालमा उद्धार गरेको छ। यो न्युज 24 चलाउँदाखेरि तपाईँको यो निर्मला हत्याकाण्डदेखिको चाहिँ टार्गेट हो रवि लामिछानेलाई। त्यसपछि पुडासैनी हत्याकाण्ड गरियो। पुडासैनी हत्याकाण्ड गरेपछि त्यहाँबाट चाहिँ तपाईँको मदन भण्डारी खसाल्ने जस हिसाबले लगिएको थियो। न्युज 24ले तुरुन्तै थाहा पाएपछि न्युज 24बाट पत्ता पाइसकेपछि चाहिँ तपाईँको उहाँले चाहिँ नि चितवन भरतपुरले चाहिँ नि छेको र रवि लामिछाने बाँच्न सफल हुनुभएको। रवि लामिछाने नै हो देश चलाउने। सबै जनता सचेत हुनुहोस्, 84को लागि तयारी हुनुहोस्। कोशी प्रदेशको मन्त्रीले तिनलाई न्याय दिनुपर्छ। किन पहिले लगो, कति पैसा खाएर लगो, तिनीहरूको घरबास त सबै बिचल्ली बनाएको छ त। हरेक कागजपत्र मिलाउने उही, अनि लाने कोर्टका गोजीमा हालेर गोजीबाट झिकेर जापन पुर्याउने, यो पनि तरिका हो सरकारको। यो तरिकाले देश चल्छ? देश कङ्गाल पारिसकेका छन्, यहाँको खरानी बनाएर खाइसकेका छन् यिनीहरू। थाहा छैन जनतालाई।
अब पनि 75 जिल्लाबाट चाहिँ अब हामी नेपाली नजागिन भनेदेखि रवि लामिछानेलाई यिनीहरूले जे पनि गर्न सक्ने रहेछन्।
अब होइन,
यो सरकारको विरुद्धमा 75 जिल्लाबाट उठ्नलाई एकदमै जरुरत देखियो।
75 जिल्ला, 75 जिल्ला घुमाइदिएदेखि नि भ्रष्टाचार कहाँ कहाँ छ रवि लामिछानेले खोज्दैछन्।
म पनि खोटाङबाट आएको हो। आज चाहिँ रविलाई चाहिँ यता के अरे काठमाडौँ ल्याउँछन् भन्ने सुनेर म हिजो बेलुका नै यहाँ काठमाडौँ आइपुगेको थिएँ र अहिले पनि रवि दाईलाई चाहिँ त्यसरी हेर्दाखेरि पुरै तपाईँको एउटा विश्वव्यापी क्रिमिनलको रूपमा चाहिँ केही नजरबन्दी चाहिँ केही नदेखिने गरी चाहिँ त्यो हिसाबले चाहिँ एकदमै तपाईँको टाइट हिसाबले पत्रकारलाई पनि एकदमै चाहिँ एकदम टाढा टाढा पारेर चाहिँ लाने काम गर्यो।
पहिले न्युज 24 चलाउँदाखेरिको भ्रष्टाचार अहिले निस्किएको हो। यो न्युज 24 चलाउँदा त्यहाँको भ्रष्टाचार त्यतिलाई सबैलाई म अब खान्छु भनेर चाहिँ।
एकदमै यो निन्दादायक छ, खेदजनक छ। म सरकार विरुद्ध एकदमै यसलाई चाहिँ म एकदमै गाली गर्न चाहन्छु र सम्पूर्ण जिल्लाबाट चाहिँ यो सरकार विरुद्ध उठ्न चाहिँ हामी नेपाली दाजुभाइहरू एकदमै जरुरत छ। किनभने हामी उठेनौँ भने भोलिको हाम्रो सन्ततिहरूको पनि एकदमै भविष्य डामाडोलमा जाँदैछ। किनभने सरकारले केही गर्छु र अगाडि बढ्छु भन्ने मान्छेलाई केही गर्न दिइरहेको छैन। प्रहरी प्रशासन संयम दुनियाँ लागेर चाहिँ रवि दाईलाई चाहिँ एकदमै तपाईँको घेराबन्दीमा पारेर चाहिँ एकदमै तपाईँको असहनीय व्यवहार गरिरहेको छ। यसमा म एकदमै खेद प्रकट गर्न चाहन्छु र सम्पूर्ण जिल्लाबाट चाहिँ सम्पूर्ण नेपालीहरूलाई चाहिँ अवश्य पनि सरकार विरुद्ध उठ्नलाई पनि म आह्वान गर्न चाहन्छु। धन्यवाद।
जनताबाट चाहिँ यो सरकार डराएको र अत्तालिएको देखियो, किनकि अब सरकारको दिनगन्ती यतिखेर सुरु हुन्छ जतिखेर रवि लामिछाने अब बाहिर निक्लिन्छन्, त्यसपछि सरकारको दिन अब हामी काउन्ट सुरु गर्छौँ। किनकि रवि लामिछाने यदि दोषी छन् भने 90 दिन मात्र किन, तपाईँको 9 वर्ष 2 वर्ष जेल हाल्नुहोस्, हामी तयार छौँ। तर सहकारीको पीडितका मुद्दाहरू ओझेलमा राखेर पार्टी सभापति माथि गरेको यो चाहिँ प्रतिशोधलाई हामी ठुलो ठुलो आम शुभेच्छुकहरू ठुल्ठुलो हेरेर बस्न सक्दैनौँ। बिचरा यहाँ जनपद आदरणीय दाजुभाइ दिदीबहिनीहरू यहाँ हुनुहुन्छ, उहाँहरूलाई पनि असाध्यै ठुलो पिर छ, रवि लामिछानेमाथि किन यसो गरेको छ उहाँहरूलाई पनि थाहा छैन। उहाँलाई इच्छा छ रवि लामिछाने अहिले नै छोडिदिउँ, उहाँहरू पनि प्रेसरमा दबावमा भएको देख्यौँ। यहाँका केही प्रहरी साथीभाइहरू देख्यौँ, उहाँको आँखामा आँसु मात्र खस्न बाँकी छ। उहाँहरू अन्डरग्राउन्डमा हामीले सोध्दै गर्दा सर हामी त्यहाँ अन्डरग्राउन्डमा चाहिँ किन गाडी लग्नुभयो, पार्टी सभापतिमा अनुहार हेर्छौँ हामी, केही फरक परेन, मैले नहेरौँ केही फरक परेन, 70 वर्षको आमालाई चाहिँ कमसेकम देखाइदिनुहोस् भन्दाखेरि हामीलाई बाध्यता छ, कृपया सर हामीले आदेश मान्नै पर्छ, हामीलाई यो भन्न लगेको हो भनेर चाहिँ अपहरण शैलीबाट बाहिर ल्याउने काम भयो।
हुन्छ, धन्यवाद सर। दर्शक।
लिएको भए नि हुने है।
त्यति चाहिँ दूरी पैदलै चाहिँ बाटामा हात हल्लाउँदै लिएर आएको भए पनि कसैले केही गर्नेवाला थिएन। तर सरकार यति नालायकीपन देखाएको छ कि ताकि चाहिँ सरकारले चाहिँ रवि लामिछाने लगायत आम जनताबाट चाहिँ साह्रै डराएको मैले महसुस गरेको छु।
कि उहाँकै सुरक्षाको लागि हो?
त्यो हुँदै होइन। उहाँको सुरक्षा चाहिँ उहाँ स्वयंले, राष्ट्रिय स्वतन्त्र पार्टीका साथीहरूले सबैले गर्नुहुन्छ। मलाई लाग्छ रवि लामिछानेको सुरक्षा तपाईँहरू पत्रकार बन्धुहरूले पनि गर्नुहुन्छ होला जस्तो मलाई लाग्छ। त्यस्तो लाग्छ।
उहाँको मात्रै होइन, हरेक नागरिकको सुरक्षा गर्ने कुरो हो।
अरू नागरिकको गर्नुहुन्छ, तपाईँहरूले सुरक्षा गर्नुहुन्छ।